nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल मङ्सिर 20 गते मङ्गलबार, मार्ग शुक्ल एकादशी तिथि तदनुसार डिसेम्बर 6 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सहमतीय सरकार मेरै नेतृत्वमा प्रधानमन्त्री, आयोगका सदस्यलाई बोल्न बन्देज, सभासदकै उपेक्षामा लेखा समिति शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरूलाई पनि आजका दैनिक पत्रिकाहरूले प्रमुखताका साथ प्रकाशित गरेका छन्। बन्द हडताल गर्नेलाई युले भिसा नदिने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, बन्द हडताल जस्ता गतिविधिमा उत्रने सङ्घ संस्था वा समूहका प्रतिनिधिहरूलाई भिसा नदिने र कूटनीतिक वृत्तका अन्य कार्यक्रममा सहयोग नगर्ने भनी युरोपेली सङ्घ संस्था सहितका मुलुकले पुनः सर्कुलर जारी गरेका छन्। एमाले युवा सङ्घले मंगलबार उपत्यका बन्द आह्वान गरेपछि अन्तर्राष्ट्रिय समुदायले तत्काल प्रतिक्रिया जनाएको थियो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले युवा स्वरोजगार कोषका काम कारवाही तत्काल रोकेर अनियमितताबारे छानबिन गर्ने प्रतिबद्धता जनाएपछि सङ्घले बन्द फिर्ता लिएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सहमतीय सरकार मेरै नेतृत्वमा शीर्षकको समाचारलाई पनि कान्तिपुर दैनिकले प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, राष्ट्रिय सहमतीय सरकार बनाउन पहल गर्ने जिम्मेवारी मुख्य दलका शीर्ष नेतालाई दिएको भोलिपल्टै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अब बन्ने त्यस्तो सरकारमा आफ्नो नेतृत्वले निरन्तरता पाउने बताएका छन्। अब बन्ने राष्ट्रिय सहमतिको सरकारमा अहिलेको नेतृत्व बाहेक सबै पुनर्गठन हुन्छ। केही छानिएका स्तम्भ लेखकसँग सोमबार अपराह्न बालुवाटार निवासमा अन्तर्क्रिया दिँदै उनले भने, मैले राजीनामा दिएर वा छोडेर बनाउने भनेको होइन। शान्ति प्रक्रिया र संविधान निर्माणमा भएको प्रगतिसँगै आइतबार माओवादी, काङ्ग्रेस, एमाले र मधेसी मोर्चाको बैठकले राष्ट्रिय सहमतिको सरकारको गठनको पहल गर्न पार्टी प्रमुखहरूलाई जिम्मेवारी दिएको थियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एकै सभासदका 3 राहदानी र कर्मचारीलाई आचार संहिता शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। आयोगका सदस्यलाई बोल्न बन्देज शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राज्य पुनर्संरचना आयोगले आफ्ना सदस्यहरूलाई सार्वजनिक सभा समारोहमा सहभागी हुन र सञ्चार माध्यममा प्रतिक्रिया दिनबाट रोक लगाउने निर्णय गरेको छ। आयोग तर्फबाट सोमबार जारी विज्ञप्तिमा सदस्यहरूलाई राज्य पुनर्संरचना तथा आयोगका गतिविधिका सम्बन्धमा कुनै पनि सार्वजनिक सभा समारोहमा अभिव्यक्ति नदिन र सञ्चार माध्यममा पनि प्रतिक्रिया दिन नजान निर्देश गरिएको छ। आयोगका निर्णयका सम्बन्धमा जुन दिन बैठक बसेको हो त्यो दिन अध्यक्षता गर्ने सदस्य र प्रवक्ताले मात्र सूचना सम्प्रेषण गर्न पाउने भएका छन्। अर्को बैठक नबसुन्जेल पछिल्लो अध्यक्षता गर्ने व्यक्तिले प्रतिक्रिया बाहेक न्यूनतम सूचना मात्र दिन पाउने व्यवस्था समेत आयोगले गरेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जग्गा फिर्ता अन्यलमा र व्यापार तथा पारवहनमा भारत सकारात्मक शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। युवा स्वरोजगार कोष अर्बौं रकम अनुत्पादक शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, हजारौं युवालाई सहुलियत ब्याज दरमा ऋण दिएर स्वरोजगार बनाउने महत्वाकांक्षी योजनाका साथ सरकारले स्थापना गरेको युवा तथा साना व्यवसायी रोजगार कोषको अर्बौं रुपैयाँ अनुत्पादक बनेको छ। मुलुकमा रोजगार नपाएर कामका लागि दैनिक 1500 सम्म युवा विदेशी रहेका बेला सरकारले अघि बढाएको युवा स्वरोजगार कार्यक्रमका नाममा करोडौं रुपैयाँ रकम दुरुपयोग भएको तथ्य बाहिर आइरहेको बेला कोषका 4 अर्ब रुपैयाँ भन्दा बढी रकम अनुत्पादक अवस्थामा रहेको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा टेलिकमको नाफा 12 अर्ब, संस्थानमा नियुक्ति हिजोको पारामा हुन्न र अब सरकारको प्राथमिकता सुशासन प्रधानमन्त्री शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। सहमतीय सरकारको अभ्याससँगै काङ्ग्रेसमा किचलो, सभापति कोइरालाले नै नेतृत्व गर्ने सम्भावना शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रमुख राजनैतिक दलहरूले राष्ट्रिय सहमतिको सरकार बनाउने अभ्यास सुरु गरे लगत्तै नेपाली काङ्ग्रेसभित्र फेरि नेतृत्वको किचलो सुरु भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा र संसदीय दलका नेता रामचन्द्र पौडेल बीचमा सहमतीय सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा आन्तरिक विवाद सुरु भएको छ। विगतमा पनि देउवा र पौडेल बीचमा प्रतिस्पर्धा बढेर पौडेल विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव आउने अवस्थामा कांग्रेसले सहमतिको सरकारको नेतृत्व देउवाले र बहुमतीय प्रतिस्पर्धामा पौडेलले गर्नुपर्ने निर्णय गरेको थियो। विवाद बढ्ने अवस्था आएपछि त्यसलाई मिलाउन सभापति सुशील कोइराला र महामन्त्री कृष्ण सिटौलाले गृह कार्य सुरु गर्नु भएको बताइएको छ। तर नेतृत्वको विवादले पार्टीमा असहज अवस्था सृजना भए सभापति कोइरालालाई नै सभासद बनाएर नेतृत्वमा लैजाने प्रबल सम्भावना पनि देखिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कुम्बासीलाई 20 वर्षसम्म हटाउन नमिल्ने सहमति भएको रहस्योद्घाटन र एक दिन पनि बैठकमा नजाने दुई सभासद शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। पुरुषको पासपोर्टमा महिला कुवेतमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, भारतको दार्जिलिङकी दीपिका रसाइली गुरुङले न त निरबहादुर खड्का चिन्छिन् न त नील माधुरी खड्कालाई नै। तर 12 फरजङका नीलबहादुर खड्काको राहदानी पासपोर्ट लिएर कुवेत पुगेकी उनी 5 वर्षपछि फर्किएकी छिन्। उनलाई आइतबार विमानस्थलबाट अध्यागमनले पक्राउ गरेको छ। कुवेत स्थित नेपाली दूतावासले नेपाली पासपोर्टमा काम गरिरहेको थाहा पाएर भारतीय महिला रसाइलीलाई काठमाडौँ पठाएको हो। नेपाली पासपोर्टमा अर्कैको फोटो टाँसेर खाडी देश पठाउँदै आएको भारतको दिल्ली स्थित गिरोहले रसाइलीलाई निरबहादुरको पासपोर्टमा नील माधुरी बनाएर कुवेत पठाएको अनुसन्धानमा देखिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 1600 उम्मेद्वारले बुझाएनन् चुनाव खर्च विवरण, सचिव विरुद्ध मन्त्रीको उजुरी र माओवादीमा शान्ति र संविधान पक्षधरको समूह बनाउने गृह कार्य शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले महत्वका साथ छापेको छ। सभासदकै उपेक्षामा लेखा समिति केही सभासदले मात्र चलाएको साना दलको आरोप शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, केही टाठाबाठा सभासदको रुचिमा मात्रै निर्णय हुन थालेपछि अधिकांश सभासद सार्वजनिक लेखा समितिको बैठकमा अनुपस्थित हुन थालेका छन्। आफ्नो अधिकार क्षेत्र बिर्सेर जथाभावी विषयमा निर्णय गरिरहेको आरोप खेपिरहेको समितिका पछिल्ला बैठकमा 1/4 सभासद पनि मुस्किलले उपस्थित हुन्छन्। कानूनत महालेखा परीक्षकको प्रतिवेदनमाथि अध्ययन अनुसन्धान गरी सरकारलाई निर्देशन दिने यो संसदीय समितिका पछिल्ला बैठक अन्य विषयमै केन्द्रित हुन थालेका छन्। समितिका सदस्यहरू नै महत्त्वपूर्ण बैठकमा उपस्थित हुन छाडेपछि समिति सभासदले मात्रै निर्णय गर्ने गरेका छन्। मिनी संसद भनिने समितिको बैठकले सरकारका काम कारवाही र गलत क्रियाकलापका विरुद्ध निर्देशन दिने भए पनि सदस्यहरूको उपेक्षाकै कारण बैठक बस्न आवश्यक गणपूरक संख्या पुग्न समेत धौधौ पर्ने गरेको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कोषबाट बर्खास्त श्रेष्ठ संस्थानमै कायमै, आयल निगममा जान चलखेल र प्रधानमन्त्रीका आर्थिक सल्लाहकार 16 जना शीर्षकका समाचारहरू कारोबार दैनिकले छापेको छ। 10 करोडको जग्गा किर्ते गरी बिक्री, सोमबार 6 जना गरी अहिलेसम्म 26 जना पक्राउ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, हेटौँडाका शैलेन्द्र विष्ट आफ्नो नामको पुर्ख्यौली सम्पत्ति 7 कट्ठा 5 धुर जग्गा अर्कैको नाममा बेचिएको थाहा पाएपछि खरङ्ग भएका छन्। ठगहरूले नक्कली नागरिकता र लालपूर्जा बनाएर गएको साउनमै उनको जग्गा अर्कैको नाममा पास गरेका रहेछन्। त्यसलाई विभिन्न वित्तीय संस्थामा धितो राखेर 2 करोड ऋण पनि निकालिसकेका रहेछन्। उनलाई भदौमा आएर मात्र यसको जानकारी भयो। पुर्ख्यौली सम्पत्ति गुमेको डरले आत्तिँदै विष्ट प्रहरी कहाँ रिपोर्ट गर्न गए। उनले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दिएको जाहेरीका आधारमा केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन सुरु गर्यो भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भट्टराई सरकारका 100 दिन, राहत कम निराशा बढी र स्वरोजगार कोष अनियमितता खोजिने शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.